हाम्रो टपिक छ वेल्डेड कनेक्सन। प्रिभियस च्याप्टरमा हामीले बोल्टेड कनेक्सनको बारेमा पढ्यौँ र आज हाम्रो टपिक छ वेल्डेड कनेक्सन। वेल्डिङ भनेको के हो त भन्दाखेरि कुनै पनि मेटल पार्टलाई मोल्टन स्टेटमा without application of the mechanical pressure joint गरिन्छ भने त्यो चाहिँ वेल्डिङ हो। के हो त भन्दाखेरि चाहिँ in molten state without mechanical pressure है, मेकानिकल प्रेसर जोइन्ट गरियो भने त्यो चाहिँ के हो त वेल्डिङ हो। यो सिम्पल डेफिनेसन भयो। र अब हामी जान्छौँ types of welded connection. Types of welded connection. Welded कनेक्सनको types के के हुन्छ त? हाम्रो एक नम्बरमा हुन्छ फिलेट अर ल्याप वेल्ड हुन्छ है। अर्को दुई नम्बरमा हुन्छ बट अर ग्रुभ वेल्ड र त्यस्तै तिन नम्बरमा हुन्छ स्लट एन्ड प्लग वेल्ड। हामीलाई एक्जाम पोइन्ट अफ भ्यू र प्र्याक्टिकल कन्सिडरेसनमा पनि फिलेट अर ल्याप वेल्ड चाहिँ more importance, this is more importance in exam and practical point of view than this two है। ल टाइप्सहरू टिप्नु होला। अब हामी सुरु गरौँ फिलेट अर ल्याप वेल्डबाट है। एक नम्बरमा जाउँ, fillet or lap weld. Fillet or lap weld यो कतिखेर प्रयोग गर्ने त? यसको कन्डिसन थाहा हुनुपर्छ कतिखेर प्रयोग गर्ने। हामीहरू कोडल प्र्याक्टिसमा अथवा कोडल पोइन्ट अफ भ्यूबाट डिजाइन एस्पेक्टमा जानुभन्दा पहिला केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ। जस्तो कि यसको कन्डिसन अफ the use, कहिले यसको प्रयोग गर्ने त भन्दाखेरि सुरुमा हेरौँ, two members, connect two members in different plane है, different plane or two members with an angle है, two members with an angle है। यो भनेको के हो त? आउनुहोस् फिगरमा हेरौँ। एउटा मेम्बर छ, यसमा हामीले अर्को मेम्बरलाई जोइन्ट गरिदिन्छौँ। यो टु डिफरेन्स प्लेनमा छ, यो एउटा प्लेनमा छ, यो अर्को प्लेनमा छ है। यो कन्डिसनमा हामीले के गर्छौँ त भन्दाखेरि फिलेट वेल्ड हामीले प्रयोग गर्छौँ, फिलेट वेल्ड प्रयोग गर्छौँ। र हामीले यसलाई यति यो डिस्टेन्सलाई के भन्छौँ त? ओभरल्याप भन्छौँ है, ओभरल्याप भनिन्छ। त्यही हुनाले यसलाई ल्याप वेल्ड पनि भनिन्छ है। र according to IS 800 2007 अनुसार के छ भन्दाखेरि चाहिँ नै यो overlap should not be less than 40 or 40 mm है। टी भनेको के हो त?
Thickness of thinner member है। थिनर भनेको यो दुईटा मेम्बर मध्येको जुन चाहिँ मसिनो छ, जुनको थिकनेस कम छ, त्यसको थिकनेस लिनु पर्यो भनेको है। त्यस्तै यो भयो डिफ्रेन्ट प्लेनमा। अब हेरौँ मा भनेको कस्तो हो त। हामीले डिफ्रेन्ट एङ्गलमा पनि कुनै मेम्बर जोइन्ट गर्छौँ भने फिलेट अथवा ल्याप वेल्डको प्रयोग गर्छौँ है। जस्तो कि यो कुनै एउटा मेम्बर छ, यसमा हामीले यो अर्को मेम्बरलाई जोइन्ट गऱ्यौँ, यहाँ एङ्गल 90 डिग्रीको छ। अहिले मैले 90 डिग्रीको देखाएँ, तर एक्चुअल प्र्याक्टिसमा जुनसुकै एङ्गल पनि हुनसक्छ है। 30, 45, 60 यस्तो आयो भने हामीले यसो पनि के गरिन्छ त, फिलेट वेल्ड प्रयोग गरिन्छ है। यो के हो त, यो फिलेट वेल्ड हो। जहिले पनि यो क्रस सेक्सनमा देखाएँ मैले, लेन्थ अफ फिलेट वेल्ड जहिले पनि पर्पेन्डिकुलर टु थ्रोट हुन्छ है। ल, अब अर्को इम्पोर्टेन्ट पोइन्ट हेरौँ। डिजाइन पोइन्ट अफ भ्यूबाट हामीले के हुन्छ त भन्दाखेरि चाहिँ fillet weld always design for shear है। हामीले बोल्टमा के गरेका थियौँ त, सियर, बेयरिङ एन्ड टेन्जाइल फेलरको एस्पेक्टमा डिजाइन गरेका थियौँ। तर हामीले वेल्डमा के गर्छौँ त, ओन्ली सियर है। किन भन्दाखेरि चाहिँ नि this is based on experiment है। मल्टिपल एक्सपेरिमेन्टबाट के पत्ता लाग्यो भन्दाखेरि वेल्ड चाहिँ नि जहिले पनि सियरमा फेल हुन्छ, वेल्डमा कहिले पनि बेयरिङ र टियरिङ हुँदैन। हामीले डिजाइन गर्नुभन्दा पहिला फेलर क्राइटेरिया थाहा हुनुपर्छ, त्यसपछि त्यो फेलर क्राइटेरियामा सेफ हुने हिसाबले डिजाइन गर्ने हो। र यो वेल्ड चाहिँ नि जहिले पनि falls in shear under the applied load है। यो एउटा कुरा बुझ्न पर्यो। अनि त्यसपछि अर्को हुन्छ cross section of weld, cross section of fillet weld जहिले पनि के हुन्छ त, ट्रायङ्गल हुन्छ है। भनेको मतलब फिलेट वेल्डको क्रस सेक्सन जहिले पनि ट्रायङ्गल हुन्छ, यस्तो टाइपको हुन्छ। हामीले यसलाई के भन्छौँ त, यो पोइन्टलाई हामीले रुट अथवा कर्नर भन्छौँ है त। रुट अथवा कर्नर अफ फिलेट वेल्ड है। यो पोइन्टलाई हामीले के भन्छौँ त, टो अफ फिलेट वेल्ड भनिन्छ है त। र यो पोइन्टदेखिको यो पोइन्टसम्मको यो जुन टोटल यो फेस छ, यो फेसलाई चाहिँ हामीले के भन्छौँ त, फेस अफ फिलेट वेल्ड भन्छौँ है त। फेस अफ फिलेट वेल्ड भन्छौँ है। यति कुराहरू चाहिँ नै हामीले कोडल प्र्याक्टिसमा जानुभन्दा पहिला बुझ्नुपर्ने कुराहरू हुन्। यति कुरा बुझिसकेपछि हामी कोडल प्र्याक्टिसमा जान सक्छौँ। अब हामी केही टेक्निकल टर्म्सहरूको बारेमा हेरौँ। सुरुमा हेरौँ size of fillet weld. Size of fillet weld है। साइज अफ फिलेट वेल्ड भनेको के हो त भन्दाखेरि चाहिँ नि it is the distance between root and toe of Cross section of weld है। भन्नको मतलब के हो त? यो क्रस सेक्सन जहिले पनि के हुन्छ? राइट एंगल ट्रायंगल है। यो के हो त? कर्नर अथवा रुट है। यो के हो त? टो। र यो जुन डिस्टेन्स छ यो चाहिँ साइज अफ the weld हो। अथवा यसलाई अर्को डेफिनेसन पनि लेख्नु त, अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ नि it is minimum leg distance है, मिनिमम लेग डिस्टेन्स अथवा leg length of cross section of weld है। मोस्ट केसमा के हुन्छ त? यो र यो जुन डिस्टेन्स छ लेग लेन्थ यो सेम हुन्छ, तर यो दुईटा डिफरेन्स आयो भने जुन मिनिमम छ त्यसैलाई चाहिँ हामीले के भन्छौँ त? साइज अफ वेल्ड भन्छौँ है। अब यसलाई कोड जुन IS 800 2007 छ यसमा चाहिँ सम प्रोभिजन दिएको छ, minimum and maximum size of वेल्डको लागि प्रोभिजन छ है। Minimum and maximum size of वेल्डको लागि प्रोभिजन छ। त्यसमा के छ त? सुरुमा हेरौँ, मिनिममको लागि के छ त? Minimum size of fillet weld लेख्नुहोस् त, it depends on thickness of thicker member है। It depends on thickness of thicker member. यहाँनिर कन्फ्युजन नहुने है, हामीले अहिलेसम्म स्टिल स्ट्रक्चरमा जुनसुकै प्रोभिजनमा पनि थिकनेस अफ थिनर मेम्बर लिन्छौँ, तर यो केसमा हामीले के गर्छौँ त? थिकनेस अफ थिकर मेम्बर लिन्छौँ जहिले पनि। किन भन्दाखेरि चाहिँ this is because of residual stress है। रेसिडुअल स्ट्रेसको कारणले हामीले जहिले पनि थिकर मेम्बरको थिकनेस लिनुपर्छ। स्ट्रक्चरमा जहिले पनि अरू सबै बोल्टहरू अथवा अरू जुनसुकै डिजाइन छ त्यसमा हामीले थिकनेस अफ थिनर मेम्बर लिन्थ्यौँ, यसमा के छ त? थिकर मेम्बर लिनुपर्छ है for minimum size of fillet वेल्डको लागि। यहाँ तपाईँले कोडमा हेर्नुभयो भने के भेट्नुहुन्छ भन्दाखेरि एउटा टेबल भेट्नुहुन्छ, त्यसमा एकातिर टी भनेको थिकनेस छ, त्यो एमएममा छ, र अर्कोतिर के छ त? मिनिमम साइज अफ वेल्ड छ है। यो पनि केमा छ त? एमएममा छ। र यसमा के छ त? थिकनेस चाहिँ नै अप टु 10 mm को लागि कति छ? यसको लागि मिनिमम साइज अफ वेल्ड छ 3 mm। सिमिलरली 11 देखि 20 mm सम्म थिकनेस छ भने कति छ त? मिनिमम साइज अफ वेल्ड छ 5 mm। सिमिलरली यो विभिन्न थिकनेसको लागि कोडमा दिएको छ, यो कोड हेर्नु होला है एकपटक। यहाँ टी भनेको के हो त? थिकनेस अफ थिकर मेम्बर है, थिकनेस अफ थिकर मेम्बर। अब अर्को छ maximum size of weld, size of weld.
यो के हो त? S maximum. यसको कोडमा के छ त? It depends on of thinner member है, thinner member and type of edge. केमा डिपेन्ड हुन्छ त? Thickness of thinner member and type of edge. यसमा हेरौँ सुरुमा फर स्क्वायर एज को लागि के छ त? फर स्क्वायर एज भनेको के हो त? प्लेटहरू हुन सक्छ नि, जस्तै प्लेट, दुईटा प्लेटहरू जोड्नु पर्यो भने के छ त म्याक्सिमम साइज अफ वेल्ड भन्दाखेरि यो एउटा प्लेट हो, यसमा हामीले अर्को प्लेट जोड्यौँ। यी दुईटा मध्ये यसको यो थिनर मेम्बरको थिकनेस कति छ त? टी छ। अब हामीले यसमा फिलेट वेल्ड प्रयोग गरेका छौँ। अब यो केसमा के हुने भयो त? एस म्याक्सिमम इक्वल्स टु कति हुन्छ त? टी माइनस 1.5 mm है। टी भनेको के हो त? Thickness of thinner member. Similarly अब सेकेन्डमा हेरौँ फर राउन्ड एजको लागि के छ त? फर राउन्ड एजको लागि राउन्ड एज भनेको के हो त? Like channel section, angle section एसेट्राको लागि है। यसको लागि के छ त? जस्तो यो हामीले एउटा एङ्गल यसमा जोइन्ट गऱ्यौँ, यसको त राउन्डेड एज छ, यसको थिकनेस टी छ भने कोड अनुसार के हुन्छ त? एस म्याक्सिमम भनेको के हुन्छ? Is equals to 3/4 T. T भनेको के हो त? थिकनेस अफ थिनर मेम्बर है।